लासो फ्याफुल्जी टेस्टेले म खेमो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक हो र अहिले चाहिँ म एउटा सानो भिडियो लिएर चाहिँ तपाईँहरूको सामुन्ने प्रस्तुत भएको छु र आजको विषयवस्तु रहेको छ यो लुङ्दाको बारे। अत्यन्तै महत्त्वपूर्ण भिडियो छ यो। तपाईँहरूले चाहिँ यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यो हाम्रो तामाङ समुदायको लागि अति नै एकदम महत्त्वपूर्ण भिडियो छ र मैले यो विषयवस्तु चाहिँ सुरु गर्न चाहेँ छिटो। हामी तामाङ समुदाय चाहिँ प्योर बुद्धिस्ट नै हो। तामाङ समुदायले चाहिँ अहिले यो लुङ्ताहरू चाहिँ कतिपय ठाउँमा चाहिँ अब हामीले यो लुङ्ता भनेको चाहिँ, लुङ भनेको वायु, ता भनेको घोडा, वायुपङ्खी घोडा, मतलब वायुपङ्खी घोडा त भन्न मिलेन, अलिकति वायु घोडा भन्नु पऱ्यो। किन त भन्दाखेरि यो लुङ्ता चाहिँ अब हामीले विभिन्न दुख बिमार हुँदा, आफ्नो कामहरू पुरा हुँदाखेरि चाहिँ हामीले एउटा विश्वास गरेर चाहिँ डाँडाकाँडामा चाहिँ हामीले यो टाङ्ने हाम्रो परम्परा छ। यो चाहिँ अब हामीले पहिरोतिर जाँदाखेरि पहिरो नजाओस् भनेर दुख बिमार नहुने यताउति गर्ने हो। र मैले यो भिडियो चाहिँ किन बनाउन चाहेँ भन्दाखेरि कतिपय मान्छेले चाहिँ यो सजावटको लागि चाहिँ युज गर्ने रहेछ। विषयवस्तु चाहिँ मेरो यो आज खास चाहिँ। अनि जस्तै अब तपाईँहरूले चाहिँ बारहरू खोल्यो, जस्तै पोखरा, काठमाडौँ विभिन्न ठाउँतिर रिसोर्टहरूतिर चाहिँ बारहरूभित्र चाहिँ यसलाई चाहिँ सजावटको रूपमा चाहिँ एउटा लिने रहेछ। त्यो एकदम गलत, त्यो एकदम महापाप भयो त्यो। तपाईँले यो सजावटको लागि कहिले पनि त्यसलाई टाङ्नु मिल्दैन। त्यो भएर यो बारहरू, यो रेस्टुरेन्ट, क्याफे, रिसोर्टहरू चाहिँ डुबेको कारण चाहिँ त्यो हो। तपाईँको यो लुङ्दाहरू त्यहाँ टाङ्ने नै होइन खास। यो टाङ्ने भनेको पवित्र स्थल, धार्मिक स्थलतिर टाङ्ने हो। नमोबुद्धतिर, हलिसीतिर, फार्पिङतिर, बौद्ध स्वयम्भूतिर टाङ्ने हो यो खास। तपाईँले त्यो सजावटको रूपमा टाङ्ने रहेछ नि, तपाईँ यो व्यापारीहरूले एकदम गलत गर्नुहुन्छ। त्यही भएर तपाईँ झगडा हुने, त्यहाँ विभिन्न घटनाहरू घट्ने, तपाईँ यो व्यापारमा घाटामा डुब्ने कारण चाहिँ त्यो हो। र कतिपयमा चाहिँ मैले बारहरू दोहोरी साँझतिर पनि भिडियोतिर चाहिँ मैले धेरै देखेको छु, एकदम गलत। तामाङ समुदायको कुनै पनि एउटा पसल व्यापार यस्तो छ भने आजदेखि निकालेर चाहिँ त्यसले जलाइहाल्नुहोस् आगोमा। यो एकदम गलत गर्नु भइरहेछ। यो त हाम्रो धर्म, यो बौद्ध धर्मको एउटा आस्था, यो एउटा कुनै यो अब हामीले यो कुन्चुसुमलाई, यो डोमा गुरु रिम्पोछेलाई चाहिँ अब हामीले मानेको हुन्छ, विभिन्न यो मन्त्रहरू हुन्छ। त्यो यो दोहोरी साँझतिर यो टाङ्ने होइन नि त यो। त्यो पनि तपाईँले के गर्ने रहेछ भन्दाखेरि पुरा चोक चोकमा एकदम तिहार आए पनि, दसैँ आए पनि यो के भन्छ भने रमाइलो सो देख्नुको लागि रहेछ। जुन चाहिँ व्यक्तिले पैसा उठाएर यो सो देख्नु टाँगेको छ नि, त्यो चाहिँ मान्छे चाहिँ घाटामा डुबेको छ, मैले धेरै देखेको छु। यो चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ। यो कुनै सजावटको लागि होइन। यदि तपाईँले लुङ्दा टाङ्न चाहनुहुन्छ भने गुरु कहाँ गएर चाहिँ राप्ने, त्यसले चाहिँ प्राण प्रतिष्ठान गरेर चाहिँ एकदम चोखो शुद्ध गरेर चाहिँ विभिन्न आफ्नो बाधा बिधा अनि काम पुरा होस् भनेर टाङ्ने हो। यो सजावटको लागि होइन। दोहोरी साँझतिर यो टाङ्ने होइन, बारतिर टाङ्ने होइन, यो डिस्कोहरूतिर टाङ्ने होइन। त्यो भएर चाहिँ यो कुराले चाहिँ मध्यनजर राख्दै तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ लाइक अनि सेयर गर्नुहोला। अथवा तपाईँको आफ्नो इष्टमित्र कोही आफन्त त्यस्तो गर्दै हुनुहुन्छ भने आजदेखि रोक्नुहोस् यो भिडियो। यो भिडियो हेरेर चाहिँ त्यसलाई रोक्न लगाउनुहोस् यस्तो गरेर चाहिँ। त्यो भएर चाहिँ अब लुङ्दाहरू हेर्नुहोस् त कति राम्रो, यहाँ आएपछि आनन्द हुन्छ। यो विभिन्न मन्त्रहरू छ यहाँ, डोमाको मन्त्र छ, गुरु रिम्पोछेको मन्त्र छ, 12 लोको चाहिँ यहाँ भारसीहरू बाधाहरू हटाउने यो मन्त्रहरू छ। त्यो भएर चाहिँ यो भिडियो चाहिँ मैले त्यहाँ बनाएको छु। यो भिडियो चाहिँ सेयर गर्नुहोला, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, कहाँदेखि हेर्नुभएको त्यो पनि ठेगाना पनि भनिदिनु होला। अनि मैले यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहेँ। लासो फ्याफुल्जी।